मधेस प्रदेशमा यतिबेला नयाँ राजनीतिक तरङ्ग पैदा भएको छ। नेपाली कङ्ग्रेसले समर्थन फिर्ता लिएपछि जनमत पार्टीका सतीश सिंह नेतृत्वको सरकार अल्पमतमा परेसँगै नयाँ सरकार गठनका लागि दलहरू आन्तरिक गृहकार्यमा जुटेका छन्। मधेस प्रदेश सभामा जम्मा 9 सदस्य रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले अबको सरकारको नेतृत्व आफूहरूले पाउनुपर्ने भन्दै संवाद थालेको छ।
लोकतान्त्रिक समाजवादी पार्टी अब पालो हाम्रै हो। अब यो अब सरकार बनाउन जुन अहिले को जुन यो गठबन्धन छ, यो मलाई लाग्छ अब यो गठबन्धनमा लोसपाको पालो हो, लोसपालाई दिनुपर्छ भनेर चाहिँ हाम्रो माग पनि हो। र अस्तिदेखि नै मैले यसलाई चाहिँ अगाडि बढाउँ भनेर अगाडि अस्तिदेखि नै म भनिराखेको छु। तर यो अवस्था क्रिएट नभएर यो कुरो चाहिँ अगाडि बढेन र अब भोलिदेखि केही न केही अब सुरु हुन्छ।
त्यस्तै मधेस प्रदेशमा दोस्रो ठूलो दलका रूपमा रहेको नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बन्न सक्ने संकेत गरेको छ। प्रदेश सभामा 22 सदस्य रहेको कङ्ग्रेस संसदीय दलका नेता अब सरकारको नेतृत्व आफूले लिने बताउनुहुन्छ।
पहल गर्ने हो नि, काङ्ग्रेसले पनि पहल गर्छन्। अब परिस्थिति के भन्छ, नेपाली काङ्ग्रेस आफ्नै नेतृत्वको लागि प्रयास गर्ने हो। परिस्थिति कस्तो हुन्छ त्यसमा हामी विचार गरौँ।
प्रदेश सभामा सबैभन्दा धेरै 25 सदस्य रहेको नेकपा एमाले पनि आफ्नो नेतृत्वको सरकार बनाउने कसरतमा छ। संसदीय दलका नेता सरोज यादव नयाँ सरकार गठनका लागि आन्तरिक छलफल माथिदेखि तलसम्म सुरु भएको बताउनुहुन्छ।
काङ्ग्रेसले, एमाले, लोसपाले फिर्ता समर्थन लिएर पनि यसको अर्थ मैले खासै देख्दिनँ। किन भन्दाखेरि बाध्यात्मक अवस्था छ, संवैधानिक व्यवस्था छ। 30 दिनभित्र त तपाईँको यसको निकास त निकाल्नु पर्यो होइन। त्यसको निम्ति अब काङ्ग्रेसले लियो, आज पनि हामी काङ्ग्रेससँग बस्यौँ, हिजो पनि काङ्ग्रेससँग बस्यौँ। हिजो मुख्यमन्त्रीज्यूकोमा हामी त काङ्ग्रेस, एमाले, लोसपा बसेकै हो। अब आज विषयवस्तु अलिकति हिजोको भन्दा अलिकति पृथक भयो। 10 दिन अगाडिको परिवेश एउटा थियो र आजको परिवेश एउटा छ। अब यहाँनिर सेन्ट्रल नेताहरूको, केन्द्रीय नेतृत्वको पनि ध्यान आकर्षण भयो। त्यसो भएको कारणले गर्दा माथि पनि यसको विषयमा छलफल हुँदैछ। भोलि पर्सिसम्म एउटा रुख क्लियर होला।
मधेस प्रदेशसभामा जनता समाजवादी पार्टी नेपालका 19 र जनमत पार्टीका 13 सदस्य छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र माओवादी केन्द्रका 9-9 सदस्य छन्। नेकपा एकीकृत समाजवादीका 7 सदस्य रहेको प्रदेशसभामा नेपाल सङ्घीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको एक एक सदस्य छन्। भावी सरकारका लागि कस्तो गठजोड बन्छ भन्ने विषय रोचक बनेको छ। लोकतान्त्रिक समाजवादी पार्टी होस् अथवा नेपाली कङ्ग्रेस वा एमाले, सबैको आआफ्नै धारणा र वक्तव्य छ। मेरो नेतृत्वमा सरकार बन्छ त मेरो नेतृत्वमा, तर वास्तवमा कसको नेतृत्वमा अब मधेसमा सरकार बन्ने भन्ने विषय अबको केही दिन अर्थात् झन्डै 28 दिन 30 दिनपछि मात्रै स्पष्ट हुनेछ। त्यसको लागि हामी सबैले प्रतीक्षा गर्नुपर्ने हुन्छ। घनश्याम कुमार मिश्र, जनकपुर धाम।